नमस्ते, मेरो नाम हो अनिल गुरुङ र आज बोल्न मन त छैन, तर बोल्न मन नहुँदा नहुँदै पनि, शब्द नहुँदा नहुँदै पनि, आवाज दबिँदा दबिँदै पनि बोल्न बाध्य भएको छु कि हिजो 10-11 बजेदेखि एउटा घटनाले सामाजिक सञ्जाल एकदम तातियो र म अचम्म परेँ। बोल्न मन त छैन, तर बोल्न मन नहुँदा नहुँदै पनि यो घटनाको बारेमा बोल्न मन लाग्यो। आवाज लुकिरहेको छ, तर आवाजलाई बाहिर ल्याउने प्रयास गरिरहेको छु। आवाज दबिएको छ, शब्द फुटेको छैन, तर शब्दलाई फुटाउने प्रयास गरिरहेको छु। जुन घटना भयो त्यो घटनाले म मात्रै होइन, संसार स्तब्ध भए, चकित परे। यस्तो पनि हुन्छ र? यस्तो घटना चलचित्र पर्दामा पनि कमै देख्न पाइन्छ, कमै सुन्न पाइन्छ, तर यो काल्पनिक नभई वास्तविक घटना रहेको छ। नेपाली ब्रो नामले चिनेको कुमार थापाले आफ्नै श्रीमतीलाई हत्या गरेको छ। हुन त यो घटना हुनुमा को को दोषी हो त्यो आफ्नो ठाउँमा होला, तर स्पेसली अहिले यो हत्यारा जुन पापी छ नेपाली ब्रो, यसलाई चाहिँ कडाभन्दा कडा सजाय पक्कै पनि हुनुपर्छ। यो घटनाले हरेक नेपालीको चित्त दुखेको छ, हरेक श्रीमान श्रीमतीको बिचमा प्रश्न उठेको छ, हरेक श्रीमतीले अब श्रीमानबाट पनि सुरक्षित छैन कि के हो भन्ने जस्तो प्रश्नहरू उठिरहेको छ। र हामी पुरुषहरू पनि के भएको छौँ, के हुँदैछ, हाम्रो चिनारी के हो भन्ने त्यो प्रश्न उठिरहेको छ। म आफै स्वयंलाई पनि। एउटा महिला दुईवटा सन्तानको आमा थिइन्, जसले आफ्नो परिवारलाई मात्र होइन सारा राष्ट्र देशलाई समेत सुरक्षा दिइरहेको थियो, तर ती महिला आफ्नै सुरक्षा गर्न असफल भइन्। मलाई लाग्छ यो घटनाले सबैले सोच्नुपर्ने हुन्छ र कडाभन्दा कडा कानुन हुनुपर्छ। र देशमा पनि के भइरहेको छ, हप्तै पछि यस्ता हत्याहरू भइरहेको छ। यता कतै केही भएको हो कि, के कारण नमिलेको हो कि, हाम्रो देशको सुरक्षाकर्मी सुरक्षा कमजोर भएको हो कि, नेपाल सरकारले पनि यतापट्टि अलिकति ध्यान नजर लगाइदिनु होला। हुन त नेपाली ब्रोलाई मैले लगभग 4-5 वर्षदेखि चिन्छु, मैले केही अन्तर्वार्ताहरू पनि गरेका छन् र हामी सँगै पनि छौँ, चिनजान राम्रो छ। तर मैले कल्पना पनि गरेको थिएन त्यतिको व्यक्तिले त्यस्तो गर्छ भनेर। दुःख सुख पीडा सङ्घर्ष सबैको लाइफमा हुन्छ। मेरो पीडा व्यथा कथा छुट्टै छ, तपाईँको आफ्नै छुट्टै कथा व्यथा छन्, तर ती पीडा, ती सङ्घर्ष, ती दुःखलाई हामीले एउटा दबाईको रूपमा, एउटा जुन एउटा मजबुत हुने जीवनमा आइपर्ने सङ्घर्षको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। सबैको लाइफमा दुःख सुख आउँछ, सोचाइ नराम्रो जान सक्छ, तर त्यो समयमा सबैले कन्ट्रोल गर्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। यो घटनाले पक्कै पनि मेरो पनि धेरै मन रोएको छ। हेर्नुहोस् त, ती दुई बच्चाको शिरबाट एउटा आमाको छाया गुमेको छ, शीतल गुमेको छ, छहारी गुमेको छ। ती बाउ त अब जेलमा छन्, बस्छन्, 15-20 वर्ष बस्न सक्छ। ती हुर्किँदै गरेको बालबच्चाको भविष्यको बारेमा सोच्नु पर्दैन। यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। मलाई लाग्छ फाँसीको सजाय भनेको यही व्यक्तिबाट सुरु हुनुपर्छ अब नेपालमा, ताकि भोलिका दिनहरूमा हाम्रो चेलीबेटी माथि कसैले नराम्रो नजर नलगाओस् र हामीसँग आएर हाम्रोसँग जीवन बिताउने भन्ने जति पनि बिताउन आएका जति पनि महिला पात्रहरू हुनुहुन्छ, उहाँहरूले सुरक्षा महसुस अथवा सुरक्षित महसुस गरोस्, ताकि यस्तो घटना दोबारा लाइफमा नघटोस्। म त भन्न चाहन्छु, यस्ता अपराधी, यस्ता हतेराहरूलाई फाँसीको सजाय दिनै पर्छ। त्यो पनि चौबाटोमा ल्याएर, दोबाटोमा ल्याएर, शहीद गेटमै ल्याएर अथवा टुँडी खेलमै ल्याएर चाहिँ फाँसी दिनुपर्छ हजारौँ लाखौँ जनता माझमा। लाइभ मिडिया हुनु पर्यो, लाइभ पोडकास्ट, लाइभ कास्ट गरेर लाखौँ दर्शक अथवा जनता हजारौं जनता बीचमा जब फाँसी दिइन्छ नि, त्यसपछि एउटा म्यासेज जान्छ, मान्छे के हो, मान्छे भएर के व्यवहार गर्नुपर्छ, त्यो हुनुपर्छ। एउटा झिँगा मार्दा त 50 पटक सोच्नुपर्छ, एउटा कुखुरा काट्दा त 50 पटक सोच्नुपर्छ भने मान्छे, त्यही माथि आफ्नो श्रीमती जसले सात फेरो लाएर अगेनामा जुनी जुनी बाँच्ने र मर्ने कसम खाएका थिए। त्यसैले यो घटना सानोतिनो होइन। सरकार समक्ष पुगोस्। यो घटनाले सारा परिवार रोएको छ, सारा संसार रोएको छ। सोच्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने, आँखा जुदाउन सक्ने क्षमता अहिले कसैमा छैन। यस्तो पनि हुन्छ र? चलचित्रको कथाभित्र पात्र पनि हुँदैन यस्तो जस्तो लाग्छ। र तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। र पक्कै पनि यस्ता घटनाहरू हामी भन्न चाहन्छौँ कहिल्यै पनि नहोस्। म पनि बोल्न सकेको छैन यतिखेर। तपाईँको प्रतिक्रिया लेख्नुहोला, कस्तो लाग्छ। जय देश, जय नेपाल, जय परिवार।